सरकार त पहिला पहिला हाम्रो बाउबाजेले भन्थे नपाउनेले के पाए बोक्रेसँग चपायो भने जस्तो। जिन्दगीमा कहिले पनि केरा नदिए मान्छेले केरा पाएछ, अनि केरा खाने कुरो ढङ्ग छैन, केरा छोडा खान पनि बोक्रेसँग चपाछ भने जस्तो। अब अहिले बालेनजीको सरकार चाहिँ नि हिजो कुनै राजनीतिक ब्याकग्राउन्ड नभएका, कुनै सैद्धान्तिक वैचारिक र राजनीतिक चेतना नभएका, अनुभव नभएका र अर्को रिदम र अर्को ए स्क्वायरले चुनाव जितेका, जनतालाई भ्रम पारेर आएका साथीहरू अहिले छन् र चुनाव अगाडि बोल्ने साध्य थिएन, बोलाइ बोलाइ गर्थे। चुनाव जितेपछि सबै मुख बन्द भएको छ। तपाईँहरूले बुम सोझो त पनि सबै भागाभाग गरेर देख्छौँ हामी अब मिडियातिर, र मालिकको आदेश नबोल्ने भन्ने आएको होला।
जबसम्म यिनीहरूले राज संस्था फाले, राज संस्था हटाइयो देशबाट, तबसम्म नेपालमा नराम्रो चाहिँ नि मान्छेहरूले जरा गाडेछ। यिनीहरू चाहिँ नि देश बनाउन आएर आजसम्म अझै भएन, सामाजिक सञ्जालमा भुक्दैछन् कि हाम्रो पार्टी भनेको यस्तो संस्कारी पार्टी हो, हात फू तिमी काङ्ग्रेस एमाले माओवादी अपराधीका पनि महाअपराधी दुष्टहरू। समाचार हेर्ने साध्य एउटा सरकारी निकायमा काम गर्ने मान्छे चोखै रहेनछ नेपालमा। कसलाई छानबिन गर्ने हो? यिनीहरूले राम्रो मान्छे किन टेक्न दिँदैनन् सत्तामा? वाह, तब्बा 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 तब्बा। किन चाहिँ नि सर्वोच्चको न्यायाधीश घोप्टे अपराधीहरू बिकिरहेछ भनेको त पुरा चाहिँ नि यिनीहरूले बिचौलियासित लगानी गरिरहेछ, सेयर भरिरहेको छ भए। अनि राम्रो मान्छेलाई यिनीहरूले जिउन दिन्छ सर्वोच्चको चाहिँ नि न्यायाधीशहरूले? ओ गड, जबसम्म राजा यिनले फाले नि, यिनले भन्थे राजालाई निरङ्कुश शासन, तर राजा शासन आजसम्म भइरहेको भएदेखि निरङ्कुश शासन होइन। त्यो बेला त्यस्तै समय थियो, अहिले समय बढेर अगाडि आएको। त्यति बेला शिक्षा कम थियो, अहिले शिक्षा जहाँ तै फैलिएको छ, यही मात्रै फरक हो। तर निरङ्कुश शासन राजाले गरेका रहन्छन्। निरङ्कुश शासन त गरेको त एमाले, काङ्ग्रेस, माओवादीले गरेका छ नेपालमा। जनताको खुन यसरी चुसिया रहेछ, कुन मुख लिएर हिँड्छन् यी काङ्ग्रेस एमाले माओवादीका निकम्मा नेता भन्ने यी हरामजादेहरू? यी हरामजादेलाई एक एक टुक्रा बनाएर, एक एक बोटी बनाएर काटेर कौवालाई खुवाए पनि नेपाललाई गरेको यस्तो राष्ट्रघातको नि यिनलाई चाहिँ नि पाप तिरिँदैन क्या। यी पापीले त यहाँसम्म गरेका रहेछन् कि नेपाललाई त। यो दुई चार दिन जब सुदन गुरुङलाई चाहिँ नि, सुदन गुरुङले राजीनामा दिए, तब यहाँ त देश कसले चलाएछ, कुन मान्छे के छ भन्ने कुरा त ए राम अझै अझै आउँदैछ क्या। राष्ट्रमा त नि नेता बनेर यिनले त देशमा त एउटा झिङ्गो पनि मारेको रहन्छ के। यिनले त नराम्रो व्यथिति फैलाउन बेगर र गुन्डा डाकु पाल्न बेगर यिनले नेपालमा के नै गरेका रहेछन्। लाज लाग्दैन जनताको अगाडि आएर अझै भुकेर हाम्रो पार्टी एमाले सुशासनको, हाम्रो पार्टी काङ्ग्रेस सुशासनको हाथु अपराधीहरू। समाचार सुनिसाध्य छ। देशप्रति मात्रै माया भएको मान्छेलाई नि यति ब्लड तातेर आउँछ नि, यदि कुनै शक्ति हुन्थ्यो भने सबका शिर गिनेर रोडमा हुन्थे जति यति रिस उठेर आएछ, यति रिस उठेर आएछ क्या यो समाचार सुन्दाखेरि। यो नेपालको यस्तो गन्दा चिनी के भन्छ वातावरण देख्दाखेरि। ओ गड भगवान, नेपालमा त मान्छे त किन यसरी रेप हुँदै गरेको छ, किन यसरी चोरी डकैती हुँदै गरेको छ भनेको त साला जो के भन्छ नीति बनाउने, कानुन बनाउने, अनि चाहिँ नि यो हुन्छ नि जुन अभिभावकै खराब एक नम्बर गटरमा गिरेको नालायकहरू पैदा भएको र तिनका चाहिँ नि छौडा छोराछोरीले त के गराउनु र नि, बलात्कार नगरे के गराउनु, चोरी डकैती नगरे के गराउनु उनले? आरामखोरहरू अझै भएन कि हामीले राम्रो गरेको, हामीले ल्याएको गणतन्त्र मर्न तिमीलाई कालले लिएर गएर तिमीलाई कालले बिर्सेर नि यहाँसम्म भएको के नेपाली जनताको पारा तताउन पर्ने चाहिँ नि समाचार आएको के। तिमीहरू त्यो द्वन्द्वकालमा मर्न पर्ने हरामी जति नि अहिले गएर तिमीहरूले सत्तामा पावरमा टेकेर देशलाई लुटेर देशका सम्पत्ति चाहिँ नि बाहिर बाहिर लिएर गएर नाङ्गो देशलाई त यसरी नाङ्गो नचाउने तिमीहरूले, पेन्टीधरि निकालेर चाहिँ नि बाटामा नाचेको एउटा पागलभन्दा पनि अझै त्यहाँभन्दा नि बिजोग बनायो तिमीहरूले राष्ट्रलाई, पापीहरू। वाह, मिडियाकर्मी भनेका चाहिँ नि हराम फोहोरहरूले यतिसम्म बिगारेको रहेछ राष्ट्रलाई। अनि चाहिँ नि ती के के भन्छ व्यवसायी भन्ने चाहिँ नि ती हरामीहरू देशलाई जुन चाहिँ नि अर्थतन्त्रको लागि टेवा पुर्याउँछ भनेका हरामीहरूको खेलो दुई नम्बरी खेलो। ए राम, अनि वकिल न्यायाधीश भनेको हराम फोहोरहरू त्यही चाहिँ नि दुई नम्बर खेलामा डुबेर पैसा पावरले चाहिँ नि माथि बसेर जनतामाथि अन्याय गरिरहेको छ। नालायकहरू, बेसरमहरू, बेहयाहरू। मान्छेको चाहिँ नि मान्छेलाई सबैभन्दा सर्वश्रेष्ठ प्राणी भन्थ्यो नि, तिमीहरू त खच्चडको गु खाने नालायक त्यहाँभन्दा पनि तल्लो लेभलको रहेछौ। नेपालको न्यायाधीशदेखि लिएर मन्त्रीदेखि लिएर तिमीहरू आजसम्म 35 वर्ष देशलाई तिमीहरूले के बनाएर रहन्छौ हो? बेस्य थलो भन्दा पनि अझै खराब बनाएर छौ तिमीहरूले नालायकहरू। जो हुन्छ नि बेस्य व्यापार गर्ने, त्यहाँभन्दा पनि अझै अर्धनाङ्गो बेस्य व्यापार गरेर छौ तिमीहरूले नेपालमाथि। अपराधीहरू। समाचार दिनभरि 2 दिनदेखि समाचार सुनेको छु कि मैले। यिनलाई एक एक चाहिँ नि तरबारले नि गिडेर नि यिनलाई पुरा चाहिँ नि भुइँमा सुताउनु पर्ने चाहिँ नि यिनीहरूले काम गरेर रहेछन्। तर यो पावर कसले ल्याउँछ नेपालमा? प्लिज बालेन शाह, प्लिज बालेन शाह, फाँसीको सजा लिएर आएर यिनलाई एक एकलाई चाहिँ नि लड्काउने तिमीले कानुन बनाऊ प्लिज। अरे बाफ्रे, अरे बाफ्रे, कतिसम्म चोर यार, कतिसम्म चोर डाँका। ए राम हौ, यस्तो व्यथितिसित चोर्दा डर पनि लागेन? के डर लाउनु? पुरा शक्ति नेपालको शक्तिलाई जो मुठीमा राखेपछि के को मान्छे मारेर फाले पनि के को डर यिनलाई? यिनले त कति के के गरेका छन्, गरेछन् भित्रभित्र त। यिनले जिउँदा मान्छेलाई पनि मारेर फालेछन् यिनले। ओ गड, राम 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 राम। समाचार हेरिसाध्य सुनिसाध्य छैन, समाचार हेर्नै सकिन्न। यस्तो व्यथिति, यस्तो व्यथिति, यस्तो समाचार सुन्यो भने नि राम्रा छोराछोरी पनि बिग्रिन्छन्। यो समाचार सुन्न नसकिने छ भन्दाखेरि आफ्ना आफ्ना जन्मेका छोराछोरी सन्तानलाई हेर्नुहोस् है बाबुआमाहरू। यस्ता नेपालका अहिलेका समाचार हेरी साध्य छैनन् है नेपालमा। छोराछोरीलाई यस्तो संस्कार दिनु होला नि, बाटामा झरेको एउटा केही चिज पनि, चाहे फलफुलको बुट्टाबाट फल झरेको छ कसैको अर्काको बुट्टाको पनि खबरदार टिपेर नखानु भन्नु होला है।